के तपाईँ बाइक किन्न जाँदै हुनुहुन्छ या बाइक किन्न सोध्दै हुनुहुन्छ? यदि बाइक किन्न जाँदै हुनुहुन्छ या बाइक किन्न सोध्दै हुनुहुन्छ भने यो भिडियो पुरै हेरेर जानुहोला। हस् त भिडियो सुरु गरौँ। सो हेलो गाइज, मेरो नाम रुपेश पनि, तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel RK bike research centre. त आज तपाईँहरूले बताउन लाग्छौँ कि बाइक किन्नु अघि हामीले के के कुरामा ध्यान दिएर किनौँ कि बाइक किन्दा हामीलाई रिकन्डिसनवालाले या अरू मान्छेले नठगोस् भनेर। सो त्यस्तै गरी मसँग एउटा हिरो होन्डाको स्प्लेन्डर बाइक छ। यही बाइकमा तपाईँहरूलाई डिटेलमा बताउन लाग्छौँ के के कुरा चेक गर्नुपर्छ। सो भिडियो हेरिराख्नु होला। सो गाइज, नम्बर 1मा हामी बाइकलाई स्टार्ट गरेर हेर्ने, जस्तो कि चाबी अन गर्ने अनि मजाले यो एक्सेलेरेटर नलिकन, यो थ्रोटल नलिकन यसलाई सेल्फ हान्ने, स्टार्ट भइरहेको छ कि छैन। जस्तो कि हेर्न सक्नुहुन्छ यो अहिले भइरहेको छैन। अनि यति बुझ्नु कि यसमा अरू पनि समस्या होला, त्यही भएर यो अलिकति जस्तै अलिकति एक्सेलेरेटर लिइसके पछाडि मात्रै स्टार्ट भइरहेको छ, भनेपछि यसको कार्बोरेटरमा अलिकति समस्या छ। सो नम्बर 1मा यो हेर्नु होइन। नम्बर 2मा यसको इन्जनको साउन्ड हेर्नु, जस्तो कि यसको फुल बटार्ने अनि साउन्ड सुन्ने कि साउन्डबाट इन्जिनबाट कुनै अरूको नोइज आइरहेको छैन नि, या क्याटकट कुटकुट झारझुर झुरझुर केही ट्याक टुक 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 साउन्ड चाहिँ आइरहेको छैन नि। नम्बर 2मा चाहिँ त्यो हेर्ने। नम्बर 3मा सस्पेन्सन हेर्ने। सस्पेन्सन भनेको यो हो, हेर्न सक्नुहुन्छ। यो यसमा चाहिँ दाग आएछ या लिकेजिङ भएछ अनि यसमा चाहिँ माटो बस्न लागेछ चिपचिपाट, अनि त्यस्तो बेला चाहिँ त्यो कि त जसको बाइक हो त्यसले भन्ने कि नयाँ हालेर दे, नत्र त्यो बाइकै नलिने, नत्र यो सस्पेन्सन चाहिँ लास्टै महँगो पर्छ। अनि यति बुझ्नु कि त्यो सस्पेन्सन खराब छ, त्यो बाइक नलिँदा पनि हुन्छ। गाइज नम्बर 5मा इन्जनको तलपट्टि हेर्नु, यहाँ यता साइड साइडमा या कुनै साइडमा मोबिल चाहिँ यसरी यो जस्तो कि यो माटो लागेछ नि, यहाँ हेर्न सक्नुहुन्छ जस्तो माटो लागेछ यो, यसमा चाहिँ मोबिल चाहिँ लिकेज नहोस्। जस्तो कि हेर्न सक्नुहुन्छ यहाँको यसरी चाहिँ धेरै मात्रामा भयो भने चाहिँ त्यो बाइक नलिँदा पनि हुन्छ, किनकि कि त चेम्बर गर्न जान सक्छ, नत्र यो ग्यास सर्किट त्यो धेरै झमेलावाला काम हुन्छ। अनि मोबिल लिकेज भएको इन्जनवाला गाडी चाहिँ नलिनु होला। नम्बर 6मा हामीले यसको स्टियरिङ हेर्ने, यानि यो हेल्डिङ हेर्ने, जस्तो कि हेर्न सक्नुहुन्छ यो अड्किरहेछ, यहाँ बिचमा राख्ने टक्क, अनि बिचमा राख्दाखेरि यो आफै आउनु पर्यो। यदि आफै आइरहेको छैन भने त्यसको यो कोनमा समस्या होला। अनि अर्को चाहिँ यसरी हात राखेर अनि यताको साइड अनि प्लसमा यो साइड चेक गर्ने, यो दुइटै बराबर छ भने यसको के भन्छ हेल्डिङ सोझा छ अनि यसको टिसी केही बाङ्गो भएको छैन। अनि एकचोटि फ्रन्टबाट पनि हेर्ने सोझो छ कि बाङ्गो छ भनेर। सो गाइज नम्बर 7मा चाहिँ बाइकलाई एकचोटि आफै राइड गरेर हेर्ने, राम्रोसित चलाएर हेर्ने कि कहीँबाट आवाज त छैन नि, या एकतिर एकतिर तानिरहेको छैन नि, या ब्रेक हान्दाखेरि च्याक्कै सक्कर बसिरहेको छैन नि, या धेरै माथि तल माथि जम्पिङ गरिरहेको छैन नि। नम्बर 7मा यो हेर्ने। सो गाइज भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, अनि जानकारी राम्रो लागेछ भने साथीहरूले पनि सेयर गर्नुहोला। हस् त आजको लागि यति नै, नमस्कार।